म त हर्कवाद भन्ने पुस्तक पनि लेखिरहेको छु, हेर्नुहोस्। प्रधानमन्त्रीका उम्मेदवारहरूमध्ये चाहिँ राष्ट्रवादी भनेको चाहिँ एकजना मात्रै देखेको छु, त्यो भनेको हर्क साम्पाङ हो। गगन थापालाई प्रधानमन्त्री बनाउने कि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भन्ने हुन्छ। बालेन्द्र शाह चुनाव त हार्छन्, मैले उहाँलाई भित्ते प्रधानमन्त्री भनिसकेको छु। यदि देशलाई बचाउनु छ भने देशलाई सिक्किमीकरण हुन नदिने र भुटानी के तपाईँले हेर्नु भुटानीकरण हुन नदिने अथवा तिब्बतको विरोधी गतिविधिहरू नेपालमा खुल्लम खुल्ला रूपमा हुन नदिने हो भने हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाएर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। तपाईँलाई त राष्ट्रपाको भनिसके त, अब राष्ट्रपाको भनिसकेपछि तपाईँ पनि दुर्घटनामा पर्ने गरी अथवा केपी ओलीको जस्तै भाग्नुपर्ने स्थिति सिर्जना गर्नुहुन्छ भने भिन्दै कुरा हो। त्यसैले चुनाव सर्ने बित्तिकै संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना हुने बित्तिकै एक दिनलाई भए पनि शेरबहादुर देउवा प्रधानमन्त्री भइदिन सक्छन्। राष्ट्रवादीहरू एक हुने अवस्था भयो भने मैले त के देखिरहेको छु भनेदेखि सबैले जिते भने पनि अथवा तपाईँले हेर्नुभयो भने बालेन्द्र शाह चुनाव त हार्छन्, मैले उहाँलाई भित्ते प्रधानमन्त्री भनिसकेको छु। त्यसो भएपछि केपी ओलीले जिते पनि अरूले जिते पनि तर यहाँ के हुन्छ भने गगन थापालाई प्रधानमन्त्री बनाउने कि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भन्ने हुन्छ। र राष्ट्रवादी भारत विरोधी शक्ति जो यहाँ जित्छन् अथवा अमेरिका विरोधी शक्ति जसले यहाँ जित्छन् ती सबै कम्युनिस्टहरूले हर्क साम्पाङलाई लु एकपल्ट यसैलाई बनाइदियो भनेर राष्ट्रवादीको जित हुन्छ भनेर हर्क साम्पाङलाई थोरै सिट भए पनि 80-80 लक्की नम्बर भन्ने आएको थियो नि त्यो केपी ओली के अरे प्रचण्डजीको, त्यस्तै गरेर हर्क साम्पाङलाई मैले देखाइरहेको छु। प्रचण्डले पनि केपी ओलीले पनि लास्ट आवरमा गएर उनीहरूले त्यही हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाउने अवस्था आउँछ। यदि नै त राष्ट्रवादी हुन् भने है फेरि उनीहरू, किनभनेदेखि हर्क साम्पाङ राष्ट्रवादी हुन् भन्ने कुरा त
Magic number, magic number.
Magic number, lucky number, magic number भनेर लक्की नम्बर भन्ने छ। त्यो त्यसो भएपछि के देखिन्छ भनेदेखि हाम्रो हर्क साम्पाङजीको मैले यसो ग्रासरुटमा गएर म त हर्कवाद भन्ने पुस्तक पनि लेखिरहेको छु, हेर्नुहोस्। मैले राष्ट्रवादी भन्ने व्यक्ति जम्मा एकजना अहिले उम्मेदवारहरू यसो सम्झिन्छु छन्, प्रधानमन्त्रीका उम्मेदवारहरूमध्ये चाहिँ राष्ट्रवादी भनेको चाहिँ एकजना मात्रै देखेको छु, त्यो भनेको हर्क साम्पाङ हो। र मसँग डिबेट गर्नुभयो भने म तपाईँलाई 50-50वटा कारण बताइदिन सक्छु यो राष्ट्रवादी होइन भनेर। जस्तै बाबुराम भट्टराई सम्झिँदा भारतको याद आउँछ, बालेन्द्र सम्झिने बित्तिकै अमेरिकाको याद आउँछ। अब मैले के गर्नु, आउँछ त के गर्नु, प्रचण्ड सम्झिने भारतको याद आउँछ मलाई। अब मैले के गर्नु, मेरो दिमागलाई कसरी मिलाउँछ तपाईँहरूले। तर गगन सम्झिने बित्तिकै कता हो कता यो अमेरिका पनि हो कि भारतको पनि हो कि भन्ने याद आउँछ। अब यति भइसकेपछि तर म फेरि हर्क साम्पाङलाई सम्झिन्छु, हैट अनि नेसनल याद हो यो मान्छे राष्ट्रवादी रहेछ भने आउँछ। अब मलाई आउँछ त के गर्नु, अब आयो त्यही, अब मैले त्यसलाई रोक्नु त सकेन, किन म कसैसँग बिक्री हुन्न, सत्य बोल्नु पऱ्यो। त्यसो भइसकेपछि के दियो भने हर्क साम्पाङ नै यदि देशलाई बचाउनु छ भने देशलाई सिक्किमीकरण हुन नदिने र भुटानी के तपाईँले हेर्नु भुटानीकरण हुन नदिने अथवा तिब्बतको विरोधी गतिविधिहरू नेपालमा खुल्लम खुल्ला रूपमा हुन नदिने हो भने हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाएर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। तर के गर्नु, नेपाल त नेताहरू बिकाउ छन्, करोड करोडमा सांसद बिक्री हुन्छन्, अनि हाम्रो बोली त कसले सुनिदिन्छन् त? बिचरा कठैबरा हर्क साम्पाङ प्रधानमन्त्री बनाइदियो त के किन गर्छु भन्दैछन्। तर विदेशी भू राजनीतिको कारणले गर्दाखेरि उनलाई नबनाउनको लागि अनेक प्रपञ्च रच्न सकिन्छ। तर हामीले के गर्नुपर्छ भनेदेखि जसले देशलाई स्वर्ग बनाउन चाहन्छ, जो कमिसनको चक्करमा छैन, जो सामन्ती प्रवृत्ति देखाउँदैन, जसले विदेशी दलाल भएर भिख मागेर चुनाव उठ्ने र पार्टी चलाउने र परिवार चलाउने काम गर्दैन, त्यस्तो व्यक्तिलाई तपाईँहरूले जिताउनुहुन्छ भन्ने लाग्यो भने यो भनेको राष्ट्रवादी रङ त केपी ओली पनि छ है। फेरि अलिकति भ्रष्टाचारको गन्धहरू धेरै भएको भए पनि ओम्नी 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 यति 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 होइन गिरिबन्धु गिरिबन्धु यस्ता धेरै खालको गीतहरू भए पनि तर राष्ट्रवादी नाममा आँखा जुदाएर भारतसँग विरोध गर्नु पर्यो भने चाहिँ केपी ओली पनि एक नम्बर हुन् है भन्ने कुरा चाहिँ फेरि हामीले बिर्सिनु हुँदैन। त्यसैले नेपालको प्रधानमन्त्री हुने भनेको अब तपाईँले यी सबै भन्ने भए त राम्रो हर्क साम्पाङ हो, तर अरू जोसुकै भए पनि फेरि अर्को मैले यसलाई गड रिभोल्युसन अस्ति भएको जेनजी आन्दोलन मैले त्योभन्दा एक महिना अगाडि भन्दै गड रिभोल्युसन हुन्छ भन्थेँ मैले, यो गड रिभोल्युसन भयो। यदि हर्क साम्पाङ बाहेक अरू कोही प्रधानमन्त्री भयो भने अहिलेको 4-5 जना मध्ये फेरि पनि गड रिभोल्युसन 2 हुन्छ।
आज भर्खर दुर्गा प्रसाईको कुरा गर्नै पर्छ। म रत्न पार्कमा उहाँले भाषण गर्दै हुनुहुन्थ्यो, यति खरो भाषण गर्नुभएको थियो कि हिजो भर्खर लाहानमा भाषण गर्दै हुन्थ्यो, जुन मास आइरहेको छ चुनाव बहिष्कार गर्ने त्यो पनि कम छैन है। त्यसैले चुनाव बहिष्कार गर्नेहरूको हेर्ने हो भने र विश्वको कूटनीतिक पहल गर्न नसक्ने अवस्थामा पुगेको यो सरकार अथवा राजसभाको मात्रै सरकार हो कि भन्ने गन्ध लागिसकेको सरकारलाई चुनाव गराउन हामी नागरिक समाजले दिने हो भने देशमा अर्को ठुलो द्वन्द्व हुनसक्छ। त्यसैले सुशीला कार्कीजीलाई अनुरोध गरेँ, तपाईँ त गनाइसक्नुभयो, तपाईँलाई चाइनाले विश्वास गर्दैन, तपाईँलाई एउटा अमेरिकाले मात्रै विश्वास गरिदिएर भएन, तपाईँलाई भारतले पनि कति विश्वास गरेको छ, विचार गर्नुभएको छ, फुर्काइ मात्रै रहेको छ। तपाईँलाई त राजसभाको भनिसके त, अब राजसभाको भनिसकेपछि तपाईँ पनि दुर्घटनामा पर्ने गरी अथवा केपी ओलीको जस्तै भाग्नुपर्ने स्थिति सिर्जना गर्नुहुन्छ भने भिन्दै कुरा हो, होइन भने उत्तम उपाय भनेको सुशीला कार्की एउटा महिला प्रधानमन्त्री भएकोले भन्नुपर्छ, पहिलो महिला प्रधानमन्त्री भएर एउटा बृहत नागरिक समाज र राजनीतिक सम्मेलन गर्नुहोस्, चुनाव के हुन्छ भनेर तपाईँहरूले त्यो विश्लेषण गराउनुहोस् र चुनावलाई सार्ने काम गरिदिनुहोस्। तपाईँ चुनाव सार्ने काम गर्नुभयो भने संसद पुनर्स्थापना गर्नको लागि अदालतका मिसिलहरू तयार भएर बसिरहेछ है। त्यसैले चुनाव सर्ने बित्तिकै संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना हुने बित्तिकै एक दिनलाई भए पनि शेरबहादुर देउवा प्रधानमन्त्री भइदिन सक्छन्। अनि हामी अहिले को प्रधानमन्त्री हुन्छ डिस्कस गर्नु नै बेकार छ भन्दै महत्त्वपूर्ण समय मेरो कुरा सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। केही क्वेसन छ भने सोध्नु होला। ल।
ल, thank you, thank you. धेरै धेरै धन्यवाद छ आजको यो अन्तर्क्रियामा सहभागी हुनुभएको तिनैजना अतिथिगणलाई म धन्यवाद दिँदै सञ्चारकर्मी साथीहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.